नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा परेका छन्। झापाको बिर्तामोड स्थित अन्दुवा खोलामा आएको बाढीले बिर्तामोड बजार आसपासका 200 घर बढी डुबानमा परेका छन्। यस्तै मेची, रतुवा र कन्काई नदीमा पानीको सतह बढेकाले स्थानीय प्रशासनले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। निरन्तर वर्षा भइरहेकाले नदी किनारका स्थानीयवासीलाई अहिले सेना, प्रहरी, रेडक्रसको टोलीले सुरक्षित स्थानमा सारिरहेको त्यहाँबाट हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। पीडितलाई उद्धार टोलीले खाद्यान्न तथा प्राथमिक उपचार लगायतको सेवा समेत प्रदान गरेको छ। यसैबीच आज पनि तराई र चुरे क्षेत्रमा भारी वर्षा हुने भएकाले पूर्वी तराईका जिल्लामा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्षाको क्रम भोलिसम्म जारी रहने भएकाले चुरे र महाभारतबाट बहने अधिकांश तराईका नदी आसपासका बासिन्दालाई सतर्क रहन भनिएको शाखाले जनाएको छ। सप्तकोशी नदीमा पानीको बहाव अत्यधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवत जावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ। 200 परिवारको बसोबास रहेको गोबरगाडाका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेको यादवले बताउनुभयो। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। गत शनिबार खाडो खोलाले भत्काएको सो बाँध निर्माणको नेपालतर्फबाट निरन्तर विरोध हुँदै आएको छ। 4 दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बनेको छ। सुरक्षित स्थानमा बसिरहेकाहरूलाई खाद्यान्न तथा प्राविधिक उपचारको अभाव भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले हिजोबाट चिउरा र भुजा वितरण गरेको भए पनि ज्यादै थोरै परिमाण भएकाले छाक टार्न कठिनाई भएको पीडितको गुनासो छ। जिल्लाभर डुबानमा परेका घरहरूमध्ये 1500 पूर्ण रूपमा भत्किएको नेपाल रेडक्रस सोसाइटी सप्तरी शाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख आयुक्त लोकमान सिंह कार्कीले चिकित्सा क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको भन्दै टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा आइओएमका विद्यार्थी समेत सहभागी छन्। अख्तियारले चिकित्सा क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको र विकृति अन्त्यको माग गर्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई पागल भनेको विरोधमा युवाले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी बाजागाजासहित उपस्थित भएका छन्। प्रदर्शनकारी डाक्टर गोविन्द केसी अनसन स्थल शिक्षण अस्पतालबाट र्यालीसहित टंगाल पुगेका हुन्। यता डाक्टर केसीले 16औं दिनमा अहिले केही बेरपछि अनसन तोड्दै हुनुहुन्छ। अख्तियार प्रमुख कार्कीले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा हस्तक्षेप गरेको भन्दै संसदको सुशासन समितिले सोधपुछमा बोलाइसकेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक रूपमा परेको छ। उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन उल्लेख्य मात्रामा चलेका छन्। राजधानी भित्रने र बाहिरिने सवारी साधनको संख्या भने न्यून रहेको प्रहरीले जनाएको छ। उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। बन्द गराउँदै हिँड्ने 70 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। मुलुकका विभिन्न स्थानमा आधा दर्जनभन्दा बढी सवारी साधनमा आगजनी गरिएको छ। बन्दकर्ताले बिहानै गङ्गोपुर र मिन भवनमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। मिन भवनमा ट्याक्सी जलाउने कार्यमा संलग्न भएको भन्दै प्रहरीले चन्द माओवादी निकट मजदुर संगठनका अध्यक्ष योगेन्द्र कुमारलाई पक्राउ गरेको छ। यसअघिको बन्दमा पनि ट्याक्सी आगजनी गरेको आरोपमा पक्राउ परेका कुमार केही दिनमै रिहा भएका थिए। ललितपुरको मंगल बजारमा एउटा ट्याक्सीमा आगजनी भएको प्रहरीले जनाएको छ। बन्दकर्ताले चितवनबाट औषधि बोकेर काठमाडौँ आउँदै गरेको एउटा ट्रकमा पनि आगजनी गरेका छन्। तनहुँमा पनि एउटा ट्रकमा आगजनी गरिएको छ। बिहान 5:30 बजे भैरहवाबाट सिमेन्ट लिएर बन्दीपुर जाँदै गरेको ट्रकमा बन्दीपुर नगरपालिका 5 मा आगजनी गरिएको हो। तनहुँ सदरमुकाममा जबरजस्ती बन्द गराउँदै हिँड्ने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै दाङमा बन्द आह्वान गर्ने पार्टीका 12 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। घोराईबाट 6 र तुलसीपुरबाट 6 जना पक्राउ परेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।